Birthday surprise.
Hello guys, welcome back to my channel Bibasa Vlog. लाउनुपर्छ होला नि। आजको बर्थडे को अरे बिनिसा हेर। खै मेरो अनुहार निकाल्नु। यता मम्मीले कोसेली तयार पार्नु। ए भाइ बहिनी सबैजनाको यो चाहिँ प्लान पठाएको त।
Happy birthday, Baba.
Happy
group call चल्दैछ। अन्तेस अन्तेस स्याङ ठिक आइपुगेछ कहाँबाट? तपाईँलाई पनि यस्तै बुके चाहिएको छ भने चाहिँ प्लिज सम्पर्क गर्नुहोला हामी।
Welcome to Bibasha Vlogs.
Hi guys, welcome back to my channel Bibasa Vlog. यो चाहिँ इलामको भिजिटको पार्ट 2 हो र यसैसँग चाहिँ हामी भिडियो क्लिप जोड्दै भोलिपल्टकोसँग पनि जोडेका छौँ। So enjoy the video, guys.
आज चाहिँ ल बाबा।
हस्, हुन्छ बाबा।
हुन्छ, नमस्ते। हुन्छ मामी।
अर्को मुढा ल्याउ ल।
बाबालाई उयो देऊ न, मुढा छ बाबालाई पिरा।
बाबालाई पिरा छ त उ त्यहीँ। हुन्छ, लाइट बलिरहेछ नि त।
यता पनि देखाऊ हाम्रो।
रक्सी पो खानुभयो क्या तपाईँले त?
रक्सी, तातो रक्सी यसको।
चम्ची भयो। लाउनुपर्छ होला नि अलिक।
दामी आएको छ।
खै आमा, कति पानी खानु?
पर जाऊ न छेउमा।
अहिले।
यहाँ मासु चाहिँ के बिक्न लगाइदियो ल।
मर्दैन क्या?
ए, खाँदैन, ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक।
यसमा चाहिँ ल त्यो चाहिँ।
बस्छ बस्छ त्यो।
छाती डर राम्रो भन्नुहोस् हौ।
मिठो चाहिँ भएको छ, राम्रो चाहिँ भएको छैन, मिठो चाहिँ भएको छैन।
त्यस्तो।
मिठो भएको छ।
म चाहिँ आज लोसार हो नि त।
शेर्पाको नि आज शेर्पाको हो।
भात त खाइसक्नु भएको छ।
ल, ज्वाइँ त कहाँ छिटो पुरा।
उज्यालो नेपाल पार्टीको साथीहरू आउनु भएको छ, त्यही भएर हामी यहाँ आलु र गुन्द्रुक पकाउँदैछौँ। साथीहरू, सब्सक्राइब गर्नुहोस् है। अब एकछिनमा कुलमान घिसिङ सरसँग पनि हाम्रो परिचय हुनेछ फोनमा। यति हो आजको बर्थडे को अरे बिनिसा हेर। खै मेरो अनुहार निकाल्नु रहेछ।
ननिकाल्ने अनुहार।
मामले पनि देखिराख्नु भएको छ।
यति पाउँछ त्यसलाई।
के दिएँ? यता मम्मीले कोसेली तयार पार्नुहुँदैछ। बोल्नु न हौ। कान्छा अङ्कलले गीत बजाएर। घाँस लिएर आऊ।
यहाँ ठिक्क पारिसकेको।
घाँस।
ल।
त्यही भएर त हामीलाई यहाँ पठाएको त। खै अब यहाँ म भन्न गइरहेको छु, यता मम्मी कस्तो राम्रो देखेको छ हेर लिभिन, यता माम। यो चाहिँ हाम्रो बाबाको लागि हो। आज चाहिँ बाबाको साथी बस्छ।
यहाँ आइज, यहाँ बस।
यो चाहिँ फर्स्टमा हामी
यसलाई मैले सानोमा बोकेको।
लिभिन हो, त्यहाँ बस्छ बडाको चेयरमा अर्कोपट्टि। Hello guys, welcome back to my channel Bibasa Vlog. And हिजो नै हामी यहाँ घर आइसकेको थियौँ अनि आज चाहिँ हामी यहाँ भोलिपल्टको दिन घरमा हो र एकछिन। अनि आज चाहिँ हाम्रो बाबाको बर्थडे परेको हुनाले चाहिँ हामी यहाँ बर्थडे अलिकति छोटो मिल्ने चाहिँ मिल्दैन बर्थडे मनाउनु, यसरी नै सुक्खा सुक्खा बर्थडे मनाउँदैछौँ। ल लिभिन पनि अगाडि आइसकेको छ बाबाको छेउमा। हामी 1, 2, 3, 4, 5, 6, 7 जना मात्रै अगाडि बाबाको बर्थडे मनाउँदैछौँ। अनि यो चाहिँ छ बाबाको भान्जी र कान्छी छोरीबाट बनाएको र उनीहरूले पनि सानो बिजनेस सुरु गरेको छ। तपाईँलाई पनि यस्तै बुके चाहिएको छ भने चाहिँ प्लिज सम्पर्क गर्नुहोला हामीलाई, हामी तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। हेर्नुहोस् कति राम्रो छ। र अब चाहिँ बाबालाई सबैजनाले ह्याप्पी बर्थडे भनिदिनुहोस् र म यो बुके दिँदैछु। ह्याप्पी बर्थडे भनिदिनु त लिभिन।
Happy birthday to you. Happy birthday to you. Happy birthday.
ल अब एक स्याउ खाउँ।
खुवाइदिएँ मैले चाहिँ।
ओके।
एउटा अब मम्मीले पनि खुवाइदिनु। यही स्याउ। ल अब मम्मी, यो केक है, केकको रूपमा यो चाहिँ।
बर्थडेको खाने अब, ह्याप्पी बर्थडेको।
मामले दिने चाहिँ खोइ, मामले पनि खुवाइदिनु। यहाँ मामले आधी। लिबिनलाई चाहिँ म खुवाइदिन्छु लिबिनको भाग। माम आधी मात्रै खानु है, ज्वाइँले नि खुवाउनुहुन्छ। लिबिनलाई पनि ह्याप्पी बर्थडे
पकाइदिनु।
बाबाको चाहिँ ह्याप्पी बर्थडे सकिन आँटिसक्यो। यो चाहिँ सम्पूर्ण छोरीहरूबाट हो।
लु
र माइली बहिनीबाट पनि। ल अब पालो ज्वाइँको। ल ज्वाइँ जानुस्, ह्याप्पी बर्थडे। धन्यवाद भन्नुहुन्छ बाबा। आज यहाँ अरू भतिजहरू चाहिँ छुटेको छ बिहान बिहानै भएर। म चाहिँ यता छ, अलि पक्रिनु।
अब के रहन्छ?
अब त के हो, अब यो काजु छ बाबालाई, यो त बाँडेर खानु पर्यो। यो चाहिँ पिस्ती किस्ती अरे।
चक्लेट चाहिँ अहिले बाबाले अरूलाई दिनु भन्नु नि।
यो चाहिँ बाबालाई हातैमा ह्याप्पी बर्थडे। अनि यो चाहिँ छ कफीहरू, यो चाहिँ ड्राइभरको तर्फबाट। अनि स्याउ पनि सबै माइली बहिनी, कान्छा भाइ, सबै बहिनीहरूबाट अनि छोरीहरूबाट यो बर्थडे सरप्राइज अरे बाबालाई।
थाहै थिएन हामी।
दिइहाल्नु पर्यो।
केही त थाहा थिएन, के थाहा हामीलाई?
यो त कस्तो छ हौ, अर्कै आयो क्या हो?
के हो?
यो चाहिँ बाबालाई पनि यो हल्का हामीले यस्तो खालको जुत्ता ल्याइदिएको छौँ।
यस।
आयो। बाबुको दानी अब जुत्ता चाहिँ फेरि फेरि लगाउनु होला भन्ने अनुरोध गर्दछौँ होइन। जुत्ता जस्तो सुकै भए पनि यसो यसपालि चाहिँ अलिक राम्रै खालको परेको छ बाबालाई। अस्ति माइली छोरीबाट नि आएको छ। यसरी गरेर दिउँ बाबालाई।
ल।
आयो।
तिमीले राख न, तिमी।
अब खदा लाउनु नमिल्ने भयो।
खदा लाउनु मिल्दैन अरे।
थाहै छैन, केही थाहा थिएन, अहिले थाहा भएको।
लिबिनले चाहिँ खै
थाहै थिएन हामीलाई त। यहाँ अहिले पो घाँसमा जानु आँट्दा पो।
यहाँ चाहिँ ग्रुप कल चल्दैछ। ए, कता गयो बिनिसा चाहिँ हौ छ्या। बधाई दिँदै गर्नु नि त, ह्याप्पी बर्थडे भन्दै गर्नु नि त। ल।
छुट्यायो भन्छ।
बोल्दै गर्नु एकछिन चाहिँ।
हुन्छ।
ह्याप्पी thank you भन्नु न, thank you.
Thank you, नमस्ते, नमस्ते।
खोइ राख्नु त मोबाइल यस्तो। लु, बोल्नु अब चाहिँ। ए, उल्टो भएछ।
ल ल, ढिलो भइसक्यो घाँसमा जानु भनेको। पाहुनाहरू पनि आउनुभएको छ।
लाज भयो अरे बाहिर, तँहरूको तमस भनेर यहाँ।
एक एकजना बोलेर दिनु त सबैजनाले। कान्छी छोरीलाई र भान्जीलाई धन्यवाद भन्नु न।
कान्छी छोरी र भान्जीलाई चाहिँ धन्यवाद अरे यो।
गर्नु न।
Thank you भन्नु न हौ।
Thank you.
लिबिनलाई देखाउनु।
लाज भएर त्यसो।
ल, ल, जा न तँ चाहिँ।
ए लु, हामी यहाँ सुरु गर्दै गर्छौँ, अनि त्यस पछाडिको कुरा गरौँला। हामी भिडियोमा देख्न सक्नुहुन्छ सबैजनाले।
आफै देखाउने होला।
हाम्रो चाहिँ यहाँ छ यो जुत्ता लगाएर भान्जीको फुल बोकेर बाबाले चाहिँ यहाँ गिफ्ट छ। यहाँ चाहिँ भान्जीको लगाएर जुत्ता लगाउने बाबाले ह्याप्पी बर्थडे भन्नु तपाईँहरूले। ल, मेरो आउँदैछ। ल, यो सबै खाएर बाबा तन्दुरुस्त दह्रो भएर भान्जीले बोकेको फुल बोकेर मैले ल्याएको जुत्ता लाएर अब माइली छोरीले दिएको गिफ्ट चाहिँ कुदाएर बाबालाई कुदाएर यो बोक्नु न यो।
ल।
यो माइली छोरीको गिफ्ट हो यो चाहिँ।
ताली ताली सबैले ल ताली।
ल है, यो चाहिँ माइली छोरीको गिफ्ट हो है त्यो चाहिँ।
घरको चाबी होइन यो चाहिँ। घरको आँगनमा उभिएको चिज चाहिँ बाबाको नयाँ बाइक।
अब अनबक्सिङ गर्नुपर्छ।
अब अनबक्सिङ गर्नु जाउँ होला।
नाटक।
ल अब उभिनुहोस्। ल मम्मी त रुनु हुँदैछ है।
को रुयो?
हाम्रो प्लान है यो, छोरा ए भाइ बहिनी सबैजनाको यो चाहिँ प्लान हो।
नाटक नाटक।
ल अब हामी अनबक्सिङ गर्न जान्छौँ। बाबाले हरन पनि बजाइहाल्नुहुन्छ।
यो चाहिँ मेरो आमा र आपाको लागि
आमा र आपाको लागि राख्ने हो यो चाहिँ। यो चाहिँ अब किन रुनु, यो माइली छोरीले दिएको अचिभमेन्ट हो कि उसले प्रगति गरेर चाहिँ अब हाम्रो घरमा पनि केही प्रगति हुँदैछ भन्ने कुरा हो है यो चाहिँ। ल सबै परिवारलाई यो चाहिँ हाम्रो राम्रो हो।
बाँदर।
अब माइली छोरीले भिडियोमा हेर्छ, अहिले चाहिँ उसको ड्युटी भएर चाहिँ उपस्थित हुन सकेन। ल अब हामी बाहिर जान्छौँ। फुल चाहिँ लिभिङले एकछिन गर्छ, या आपा र आमाको हो। एकछिन राख्नु ल।
ऊ माथि मामले पनि हेर्दैछ।
खै यो चाहिँ मम्मी देखाउनु न। ल मलाई देख्यो बाबा चाहिँ खै यहाँ आउनु न।
दिजो अरे उता अगाडि।
माम बहिनी आउनु न यहाँ।
माम पनि जानु।
अन्टेस अन्टेस अन्टेस। अनि के छ अनि अब हामीलाई गाडीमा आएको होला भनेको।
ल यसरी देखाउनु।
अब जान आँटेको हामी। अब आयो बाबाको।
ल बाबाले गर्नुहुन्छ हौ।
बाबाले हेर्ने अलु बाबा यतापट्टिबाट यतापट्टिबाट कानबाट तान्ने हो, दुइटैपट्टिबाट।
बाबा छुनु अरे। यी मामले चाहिँ समाउनु यो
ताली बजाउनु लु, ताली ताली।
ताली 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 ताली, हामी मात्रै ताली लाउने हो।
नक्कलीहरू।
खै कोही यता दिदी, अब यो हाम्रो हो। अब चाहिँ हस्तान्तरण गर्नु।
खोइ हाम्रो खुइली चाहिँ आएन त अनि।
खै यता देखाउनु। अब हस्तान्तरण हुँदैछ। ल दुईटा हातले थाप्नुहोस्। नमस्कार।
ए यो नक्कलीहरूले हामी त केही थाहा थिएन, यहाँ अहिले घाँसमा हिँड्ने बेलामा पो गर्छ हौ।
अब ल बाबा स्टार्ट टिट बजाउनु।
सबैले रुवायो मात्रै।
ल स्टार्ट गर्नु।
खालि तलदेखि दुधीला डाँडादेखि उतो लडाइदिए लडाइदिए भन्ने खालि बाइक चाहिँ यसले मलाई बाइक किनिदेला जस्तो गर्दैछ भन्दै थियो।
एकछिन भयो। हरन मात्रै बजाउँदा नि हुन्छ।
होइन, स्टार्ट पनि गर्नु न।
कहाँ
अब चाहिँ पुरा चेक हुँदैछ। ल यहाँनिर छ यसरी।
यहाँ खड्को हुँदैछ घाँसमा चाहिँ छैन भनेर कि अनि बाहिर गर्न आँटेको रिस आएर
ल अब चाहिँ ज्वाइँले दिनुहुँदैछ।
स्याउहरू ल्याएको रहेछ
अब खै हरन बजाउनु भएको बाबाले।
हामीले
हर्न बजाइदिनु बाबा यतापट्टि।
ल ल ल बज्यो है चौबारीमा मरिसक्यो।
म त के
ल अब
लडाउँदै कुदाउँछ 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 अनि त्यहाँदेखि मात्रै त्यसलाई छुनु दिन्छ, छुन्छ होला नि।
ल आऊ सबैजना शान्ति चक्लेट खानु।
कुदाउनुहुन्छ एकछिन।
आबेनको बर्थडे अरे आज। आऊ आऊ लिबिन तेलसेन। ल अब भाइ बहिनीहरू पनि आइसक्यो।
भिडियो यति उयो भयो अलिअलि, म यहाँ खिचिदिन्छु त्यहाँ बाबाको बाइकसँग।
ए तिमीहरूको चाहिँ उल्टै रहेछ प्लान।
अनि एक एकवटा दिनु अहिले
यहाँ चक्लेट थाप्दैछ। शान्ति त आइपुगेछ कहाँबाट?
खै त ह्याप्पी बर्थडे नै सुनिनँ त मैले त।
खै भेमेलाई बर्थडे को ह्याप्पी बर्थडे भनेको
आसो आउनु न बाबाको बर्थडे चक्लेट खानु।
छिटो आएर यिनीहरूलाई
छिटो आउनु न, यो सकिन्छ चक्लेट।
आइदिए।
यो सकिएको होइन अब, सक्यो सक्यो।
अब यहाँ फोटो खिचौँ न हाम्रो आँसुले खिच्नु।
तयारी बिहेमा जानलाई।
के उयसमै अटोमै?
त नाना यता हामी पनि जान तयारी होइन नाना? सन्चै हुनुहुन्छ नाना?
सन्चो एकदम।
सूर्य दाइलाई सम्झना भनिदिनु न।
ओके छ त।
ला ओके छ त। रेडी हुनुहुँदैछ। ल हामी पनि जाने अब।
ल ल, अब कहिले आउने?
ढोक्नु पर्दैन।
पर्दैन।
पर्दैन नि। ल अङ्कल, तपाईँलाई अन्तिम र पहिलो ढोक। दादा पनि
खै आज नि ढोक्नुपर्छ।
पर्दैन हौ।
पर्दैन हौ।
पर्दैन भन्नु भएर नानाले।
पर्दैन हौ।
खै माम?
आमा आउनु छिटो। यतै आउनु न त अनि तपाईँ।
फेरि ढोका मामलाई।
अँ भइसक्यो। घरमा गाडीमा पुग्ने भए पो जानु।
पछि आउँदाखेरि हाम्रोमा निक्लिनुपर्छ।
अँ, अब भोलि पर्सि कहिले हुन्छ। ल जाउँ।
रात
बाई बाई। अब सक्यो भिडियो। Bye bye bye. भइ गएको अब सक्यो। ल जाउँ।
ल।
कति बजिसक्यो हौ? कान्छा अङ्कलकोमा शनिबार जाने हो, के को आज भ्याउँदैन।
अब चाहिँ फाइनली दमकमा झरियो साथीहरू बसबाट। अनि एकदमै गाडीले थकित भएर म चाहिँ त्यहाँबाट आउँदैछु। अब चाहिँ सिधै दमकमा खानासाना खाएर चाहिँ हामी चल्दिन्छौँ आफ्नो घरतिर।
फेरि हौ, फेरि खोइ त नि। Hello hello hello.
ल है, हामी चाहिँ आइपुग्यौँ थकित भएर। ल मेरो बेबीले चाहिँ भन्नुभएको इन्डिङ यहाँ पनि गर्नु पऱ्यो। अब मासु खाएर देखाउने। यहाँ हुनुहुन्छ मेरो मास्टर साहेब, उहाँ हुनुहुन्छ मास्टर नि सेफ, यहाँ हुनुहुन्छ मास्टर नि सेफको भाइ सेज। ओ भाइ।
हेलो, आउने त।
पर्खिन्छ भने म त पर्खिन्छु। सेज हेलो, आखै आखै गरिदेऊ सेज। म चाहिँ कोसेली निकाल्दैछु साथीहरू। उहाँले चाहिँ फेरि देखाइदिनुहोस्, बहिनीले चाहिँ के निकाल्दैछ ससुरालमा।
हेलो हेलो नि, good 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 good.
अलिकति बासी भए पनि हालिदेऊ त। त्यही हालिदिनु होइन, अरूबाट मात्रै दुई ठाउँमा यहाँ हालेको सबैले।
किन बासी भएको छ बेबी?
अहिले खानुपर्छ र भात अलिकति दोकान। कस्तो अचम्म जस्तो हुन्छ नि होइन। बहिनीलाई लाजै लाग्छ।
बिहा।
तर राम्रो देखेको छ त अहिले त नि उज्यालो।